अफिस जाने अनि अफिसबाट फर्कने टाइममा सधैँ गाडी नपाइने चिन्ता। अझ साँझ त गाडी पाउनै मुस्किल, पाए पनि चढ्न युद्ध नै गर्नुपर्छ र बल्ल तल्ल चढ्न पाइयो भने कोचिएर जानुपर्छ। यस्तोमा यातायातलाई अलिकति सहज बनाइदिएको थियो टुटलले, तर अब त्यो पनि बन्द गर्न सरकार लागि परेको छ। अनलाइन मार्फत आफूलाई चाहिएको समयमा भाडामा मोटरसाइकल, स्कुटर बोलाएर यात्रा गर्न मिल्ने एप्स हुन् टुटल पठाओ। घरमै लिन आउने अनि गन्तव्यसम्म पुर्याइदिने निश्चित रकम लिएर। यात्रामा सहजीकरण मात्र नभई यो माध्यमबाट धेरै युवाले रोजगारको अवसर पनि पाएका थिए। नत्र यत्तिकै डुलेर बस्ने बाइक भएका युवाहरूले काम पनि पाए अनि दाम पनि कमाइरहेका थिए। तर सरकारले व्यक्तिगत प्रयोजनका लागि मात्र दर्ता भएका दुई पाङ्ग्रे सवारी साधनलाई व्यावसायिक प्रयोजनका लागि प्रयोग गरेको भन्दै टुटल, पठाओ लगायत एप्समाथि कडाई गरेको छ। सामाजिक सञ्जालमा भने सरकारले चालेको यो कदमको चर्को आलोचना भइरहेको छ भने केही सरकारको कदमको बचाउ पनि गरिरहेका छन्। विवेकशील पार्टीका उज्जवल थापाले ट्वीट गर्दै लेखेका छन्, टुटल पठाओ जस्ता नवीन यातायातको नमुना समाधान गर्दै आएका व्यवसायलाई पुरस्कार दिनुको साटो उल्टो रोक्ने प्रयास गरियो भने नेपाल कसरी समृद्ध हुन्छ? र उनको यो ट्वीटलाई नै रिट्वीट गर्दै बाबुराम भट्टराई लेख्छन्, अरबौंका भ्रष्टाचार गर्नेहरू, दिन दहाडै बलात्कार हत्या गर्नेहरू, अफिसमै सचिव कुट्नेहरूका रौँ झार्न नसक्ने तर फुर्सदको बेला दुई पाङ्ग्रे चलाएर कलेजको फिसको जोहो गर्ने र न्यून आय भएका यात्रुलाई राहत दिने स्वरोजगार युवाहरूलाई समातेर के पौरख देखाएको हो? उद्यमशीलता रोक्ने कानुन पो फेर्ने त। र उनको यही ट्वीटलाई नयाँ शक्ति काठमाडौँकी जिल्ला संयोजक र बाबुराम भट्टराईकी छोरी मानुसी यामी भट्टराईले रिट्वीट गरेकी छिन्, I agree, उद्यमशीलता रोक्ने कानुन पो फेर्ने त। यही बीचमा फेरि केही छन् जो भन्छन् टुटल या पठाओ कानुन भन्दा माथि छैन। यिनीहरू अहिले कुनै स्टार्टअप और इनिसिएसन होइनन्, बिजनेस बनिसकेका छन्। यसकारण सबैलाई कानुनको दायराभित्र ल्याउन जरुरी छ। पत्रकार तारानाथ दाहालले ट्वीट गरेका छन्, हजारौं बेरोजगार युवाले काम पाएको टुटल र सारथी जस्ता यातायात सेवालाई सुरक्षित बनाउने र करको दायरामा ल्याउने प्रयास सहजीकरण पद्धतिबाट होस्, प्रहरीको डण्डा चलाएर निषेध र दमनद्वारा हतोत्साहित गर्ने होइन, सृजनशील युवाहरू निराश नहुन्। हुन पनि पछिल्लो समय सार्वजनिक यातायात चढ्न निकै गाह्रो छ, ट्याक्सीको सेवा पारदर्शी छैन। एक ठाउँबाट एउटै गन्तव्यमा पुग्नलाई पनि फरक फरक शुल्क तिर्न पर्छ। यस्तोमा टुटलले भने पारदर्शी भएर शुल्क लिइरहेको छ। काठमाडौँमा सार्वजनिक यातायात सेवा भद्रगोल छ। ट्याक्सीमा ठगीको गुनासो छ, बस र माइक्रोमा अत्याधिक भिड हुन्छ, खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। चढेपछि त्यहाँ अनेकन शास्ति खेप्नुपर्छ। अझ महिलाहरूको लागि त सार्वजनिक यातायात अफिस टाइममा चढ्नु भनेको ह्यारेस्ड हुने अर्को एउटा बाटो बनिसकेको छ। यस्तोमा टुटलले थोरै भए पनि राहत दिएको छ र डेटा हेर्ने हो भने टुटल युजर्स धेरै फिमेल्स नै देखिन्छन्। टुटलका सहसंस्थापक शिक्षित भट्ट भन्छन्, हामीसँग आबद्ध बाइकको तेस्रो पक्ष बिमा पनि हुन्छ, त्यसबाट दुर्घटनामा घाइतेको उपचार कभर हुन्छ। हुन त बाइक टुटल एप नचलाउँदा पनि त चलिरहेकै हो। अब त्यसमा खाली भएको सिटमा यात्रु राखेर पेट्रोलको खर्च उठाउँछु भन्दा किन प्रश्न उठाइँदैछ? यहाँ सन्दीप लामिछानेले विकेट लिएको चर्चा हुन्छ, मिस नेपालले विदेशमा एउटा इभेन्टमा प्रतिस्पर्धा गरेको चर्चा हुन्छ, तर देशभित्रै केही गरौँ न भनेर लागेकालाई चाहिँ कसरी हुन्छ खेद्ने किन गर्छौँ? उनका अनुसार टुटल प्रयोगकर्ताको विस्तृत विवरण छ उनीहरूसँग। कुन नम्बरको बाइकले कहाँ यात्रु उठायो, कहाँ ओह्राल्यो भन्ने सबै अनलाइन ट्र्याकिङ हुन्छ। यदि कसैमाथि दुर्व्यवहार र आपराधिक गतिविधि भयो भने तुरुन्तै कम्प्लेन गर्न मिल्ने सिस्टम पनि छ। तुरुन्तै बाइकवाला वा यात्रुलाई समात्न सकिन्छ। यस्तो व्यवस्था कुनै ट्याक्सीमा छ? तर उनीहरू अझै आत्तिएका छैनन्। यो पाइला सानातिना ठेस लाग्दैमा अल्झिँदैन, किनभने हामीहरूले भन्ने जस्तो यो सतीले सरापेको देश भन्दैनौँ, यो हामी मान्छेले बिगारेको देश हो। बनाउने जिम्मेवारी पनि हाम्रै हो।